दूरदर्शन गान्तोकका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार। आदरणीय दर्शक महानुभाव, अहिले हामी वैश्विक महामारीको सङ्क्रमण कालमा छौँ। यो जुन कोरोना भाइरस कोभिड-19को सङ्क्रमणको स्थितिमा तपाईँ हामी सबैको निम्ति आज एउटा विकल्पको रूपमा आएको एउटा महाऔषधि मान्नुपर्छ, जुन भ्याक्सिनेसन, र यो युद्ध स्तरमा सञ्चालित छ र भारत सरकारले 16 तारिक जनवरी 2021 देखि यो कार्यक्रमलाई, यो भ्याक्सिनेसन प्रोग्रामलाई युद्ध स्तरमा अघि बढाएको छ र चरणबद्ध रूपमा यो कार्यक्रम अघि बढिरहेको छ। र पहिलो चरणमा 60 वर्षदेखि माथिका हाम्रा वृद्ध मातापिताहरूलाई यो भ्याक्सिन लगाइयो र यस्तो प्रकारले उमेरबद्ध रूपमा गर्नुपर्दा पछि गएर 45 वर्षदेखि 60 वर्षलाई लगाइयो र वर्तमानमा आएर फेरि 18 वर्षदेखि माथि 45 वर्षसम्मका महानुभावहरूलाई यो भ्याक्सिन लगाइएको छ। र यो एउटा अल्टरनेटिभ माध्यम हो, जो भ्याक्सिनेसन गर्नाले हामी कोभिडबाट धेरै हदसम्म बाँच्न सक्छौँ, हाम्रो शरीरको प्रतिरक्षण क्षमता यसले बढाउँछ भन्ने कुराहरू छ। त्यसका विशेषतामाथि पनि हामी जानकारी लिनेछौँ र जसले भ्याक्सिनेसन गर्नुहुन्छ, के कस्ता प्रकारका प्रक्रियालाई अपनाएर हामीले भ्याक्सिनेसन गर्नुपर्ने, पञ्जीकरण प्रक्रिया कस्तो छ र यसबाट हामीले विशेष कोभिडबाट हामीले बाँच्ने उपायहरूबारे पनि आज हामी चर्चा गर्नेछौँ। र आज हामीले दुईजना विभागीय व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। यहाँहरूको परिचय म तपाईँहरू माझमा साझा गर्न चाहन्छु। हामीसित हुनुहुन्छ सिक्किम सरकारको स्वास्थ्य विभाग अन्तर्गत आइइसी डिभिजनका डेपुटी डाइरेक्टर हुनुहुन्छ श्री किशोर थापाज्यू र यहाँबाट पनि जानकारी लिनेछौँ। हजुरलाई स्वागत, नमस्ते। यस्तो प्रकारले हामीसित हुनुहुन्छ अर्बन पिएचसीका मेडिकल अफिसर डाक्टर कुलजङ लामाज्यू, हजुरलाई पनि स्वागत, नमस्ते। र विशेष आज विशेषज्ञ हजुर स्वयं उपस्थित भएकोले गर्दा र प्रसङ्ग पनि विशेषज्ञसँग जोडिएकोले गर्दा पहिलो हजुरबाटै जानकारी लिन चाहन्छु कि जो अहिले भ्याक्सिन, हामी कोभिड भ्याक्सिन हरेक तब्कामा लगाउँदैछौँ, सिक्किमको हरेक कुना काप्चामा यो कार्यक्रमहरू चलिरहेको छ र सहरदेखि बजारका हरेक ठाउँसम्म चल्दैछ र भारत सरकारको एउटा महाअभियानको रूपमा यो कार्यक्रम सञ्चालित छ। र जुन कोभिड भ्याक्सिन छ, यसको विशेषता के रहेको छ, डाक्टर साहब बताइदिनुहोस् न।
कोभिड भ्याक्सिन त अहिले हाम्रो लागि अब यो महामारीको समयमा अब यो बचाउने यही नै हो। अब भ्याक्सिन भन्दाखेरि अब यो एउटा भाइरल इन्फेक्सन हो। यसमा अब हामी सबैलाई अहिले त थाहा भइसक्यो, इन्टरनेट माध्यमबाट या सोसियल मिडिया, रेडियो, टिभी जेबाट पनि हामीलाई जानकारी प्राप्त भइरहेछ कि भाइरल इन्फेक्सन हुँदा चाहिँ अलिकति उपचार दिन साह्रो पर्छ, किनभने यसको कुनै दबाईहरू उपलब्ध छैन र यसको उपचार केवल यो भ्याक्सिन हुन्छ। भ्याक्सिनले तपाईँलाई यो इन्फेक्सनबाट चाहिँ बचाउँछ र हाम्रो लागि यो त अब के भन्नु, यो त हाम्रो लागि अब अमृतै बराबर हो है। हाम्रो अब यो अप्सनै यही हो कि भ्याक्सिन लगाउनुहोस् अनि बिमारबाट बाँच्नुहोस्।
अच्छा, र म हाम्रो किशोरज्यू हजुरबाट जानकारी लिउँ। विशेष हाम्रो जुन भारतबाट सञ्चालित जुन राष्ट्रिय स्तरको कार्यक्रम यो कोभिड भ्याक्सिन प्रोग्राम हो कि, र यसमा पहिला हामीले जुन भ्याक्सिन लगाइयो यसलाई एकपल्ट लगाएपछि दोस्रो भ्याक्सिन सेकेन्ड डोज लाउनु पर्दा 28 दिनमा लगाइन्थ्यो हो कि, र अहिले गएर फेरि यो नियममा परिवर्तन भएको कुराहरू छ र के कस्ता नियमहरू छन् हजुरबाट जानकारी।
विशेष हिजो मात्र एकजना व्यक्ति विशेष आउनुभएको थियो है।
हजुर।
र उहाँले पहिलो डोज लाउनु भएको रहेछ र दोस्रोपल्ट आउँदाखेरि तपाईँ 28 दिन भएर आउनुहोस् भनेर फेरि फर्काएको रहेछ। र फेरि हिजो अस्ति आउनुभयो, उहाँले फेरि 42 डेजमा आउनुभएको थियो है। र फेरि हामीले फर्कायौँ र हिजो अस्ति आउँदाखेरि उहाँ रिसाउनु पनि भयो है। र तपाईँले तिन तिनपल्ट हामीलाई यस्तो बोलाउनु हुँदैछ, हामीले दुःख पाउँदैछौँ, तपाईँहरूको एउटा सही हामीलाई एउटा जानकारी हुनुपर्थ्यो भनेर भन्नुहुँदै थियो है। र मैले उहाँलाई भने यो हामीले यसमा हामीले केही गर्न सक्दैनौँ है। यो धेरै अनुसन्धान गरेर हामीभन्दा धेरै पढेको व्यक्तित्वहरू, धेरै राम्रा डक्टरहरू जो सेन्टरमा छ है, जो सेन्टरको गाइडलाइनमा हामी चल्छौँ र उहाँले अनुसन्धानमा चाहिँ के निस्क्यो भन्दाखेरि चाहिँ जुन पहिलो भ्याक्सिन लगाइयो त्यो चाहिँ एउटा ट्रायल बेसिसमा थियो भनौँ है, र त्यसको असर चाहिँ कति कति दिनमा चाहिँ राम्रो हुन्छ र मान्छेलाई एकदमै रोगसँग लड्ने शक्ति आउँछ भनेर त्यो एउटा अनुसन्धान चल्दै थियो। त्यसमा 28 दिनमा चाहिँ ठिकै हुँदै थियो र त्यसलाई अझै गहिरामा जाँदाखेरि त्यसलाई 40 डेज 2 डेजदेखि उँभो लाउँदा अझै राम्रो हुने रहेछ भनेर भन्नुभयो है। र पछि अझै अनुसन्धान राम्रो भएपछि चाहिँ अझै 84 दिन पुरा भएर 85 दिनमा लाउनु भयो भने चाहिँ अझ तपाईँको शरीरमा चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ अझै बढी हुनेछ भनेर त्यो अनुसन्धान आइसकेपछि हामीले फेरि यसलाई चाहिँ लागू गरेर अहिले 84 दिन पुरा भएर 85 दिनमा चाहिँ हामीले लाउने गरेका छौँ।
अच्छा, भनेपछि अहिले वर्तमानमा पहिलो डोज लगाएको 85 दिनको दिन चाहिँ त्यहाँदेखि उता 84 दिनको दिनदेखि उता चाहिँ सेकेन्ड डोज लाउनु पर्यो।
सेकेन्ड लाउनु पर्यो।
अच्छा, पहिलाको नियमभन्दा यसमा व्यापक परिवर्तन आएको छ। र यो हाम्रो दर्शक महानुभावहरूले बुझ्नुपर्ने कुरा हो, किनकि यो युद्ध स्तरमा यो कार्यक्रम सञ्चालित छ, अभियानको रूपमा सञ्चालित छ। र डाक्टर साहब, यो जुन भ्याक्सिन छ, यो भ्याक्सिन लाउनुभन्दा पहिला र लगाइसकेपछि यसका प्रिकसनहरू के कस्ता लिनुपर्छ त?
भ्याक्सिन लाउनुभन्दा अगाडि चाहिँ फर्स्टमा चाहिँ अब जब भ्याक्सिन सुरु भएको थियो त्यति बेला चाहिँ हामीले पनि गाइडलाइन्सहरू कन्ट्रा इन्डिकेसन्स को कोले लाउनु हुँदैन भनेर अलिकति थियो। तर बादमा जब लाउँदै गयो त्यहाँदेखि अब भनौँ कोभिड हाम्रो लागि नयाँ हो। हामी डेली नै हामी या त सारा संसारको लागि या त सारा यो मेडिकल फिल्डको लागि यो त नयाँ सब्जेक्ट हो र डेली नै हाम्रो स्टडी हुँदैछ र डेली नै नयाँ ज्ञान आउँदैछ, डेली नै हरेक चिजको चाहिँ एक्सपिरियन्सलाई काउन्टमा लिँदैछ। हरेकजनाले जे इन्फर्मेसन दिँदैछ त्यो एकदम इम्पोर्टेन्ट डाटा हो हाम्रो लागि। प्रत्येकजनाले दिएको कम्प्लेन होस् या इन्फर्मेसन त्यो हाम्रो त्यो सबै ग्यादर गर्दै गर्दै जाँदा चाहिँ यो कन्ट्रा इन्डिकेसनहरू को कोले लाउनु हुँदैन भन्दै घट्दै गयो है। र अहिले चाहिँ सबै टाइपको पेसेन्टले लाउँदा हुँदैछ है। सो जो जस्तो जे बिमारी हुनुहुन्छ, तपाईँ डायबिटिस प्रेसरलाई त हामीले अब पहिल्यै गाइडलाइन्समा यो कोमर्बिड हो भनेर पहिल्यै लाउनु भनेकै थियौँ है। अन्त उहाँहरूले पनि लगाएकै हो। कोमर्बिड लिस्ट त पहिला हाम्रो यो सिनियर सिटिजन सँगसँगै चलेको हो। अनि कोमर्बिडको त पहिल्यै चलेको हो। त्यहाँदेखि भन्दै थियो फेरि जस्तै एकदमै इम्पोर्टेन्ट यसमा मैले भन्नुपर्ने चाहिँ जसले चाहिँ नानी सानो नानी भएको, जसले चाहिँ आमाले दुध खाँदै गरेको नानी छ भने आमाले नलाउनु, किनभने यसमा चाहिँ अब केही स्टडीहरू अब हाम्रोमा व्यापक अब डाटा छैन, के कस्तो हुन्छ अब थाहा छैन। र बादमा चाहिँ अहिले भर्खरै फेरि के आयो भने उहाँहरूले लाउँदा पनि केही नहुँदो रहेछ, केही असर छैन।
असर पर्दैन,
र अहिले चाहिँ धेरैजनाले अब जसको सानो नानी छ उहाँहरू अघि आएर लाउनु भएको छ। तर यसमा म विशेष दर्शकवृन्दलाई के सूचना दिन चाहन्छु भन्दा चाहिँ अब यो चाहिँ अब प्र्याक्टिकल्ली जुन चाहिँ म अब एउटा साइट म्यानेजर हो, भ्याक्सिन साइट अब सिक्किमको सबैभन्दा ठुलो भ्याक्सिन साइट अहिले गान्तोक हो, गान्तोकको अब म साइट म्यानेजर हो। र मैले अब त्यहाँ देखेँ कि धेरैजनाले जब यो ल्याक्टेटिङ मदरले भ्याक्सिन लाउनु हुन्छ भनेपछि चाहिँ सबैजना आएर लाउनु भयो, राम्रो भयो। तर अब यो भ्याक्सिन लगाइसकेपछि चाहिँ भ्याक्सिन लगाएपछि चाहिँ ज्वरो आउँछ, लगाएको जग्गा त्यो हात देब्रे हातपट्टि लगाउँछ, दुख्नु सक्छ, कतिको अलिक सुन्निनु पनि सक्छ, कतिलाई जिउ दुख्छ अरे, कतिलाई त अब हामीले सुनेको पखाला पनि चल्यो भन्छ है।
दुख्छ।
अनि अब त्यो सबै तर मैले अघि भने जस्तो सबैले जे जे भन्छ त्यो इम्पोर्टेन्ट इन्फर्मेसन र डाटा हो, it has to be recorded. So त्यो सब रेकर्ड गर्दाखेरि चाहिँ इनकेस त्यो नानीको आमालाई पनि यस्तै ज्वरो आयो, डायरिया भयो, जिउ दुख्यो र साह्रो भयो, एकै रातको लागि भए पनि, र त्यति बेला चाहिँ नानी सम्हालिदिने कोही होस्। र मैले चाहिँ मेरो चाहिँ म चाहिँ अब उनीहरूलाई के भन्छु भने चाहिँ तपाईँको नानीले यदि फाल्टो बोतलको दुध खानु थालेको छ या त्यस्तोपट्टि के छ भने चाहिँ तपाईँलाई एकदमै सेफ हो। तर एकदमै नानी आफ्नै दुधमा मात्रै डिपेन्डेन्ट छ भन्यो भने चाहिँ अलिकति जोगिएर है कोही साथी बोलाउनुहोस् त्यो भ्याक्सिन लगाएको दिन चाहिँ, या त सिम्पल हो तपाईँले ज्वरो आउनुभन्दा अगाडि या ज्वरो आउला जस्तो भयो भने त्यो प्यारासिटामोल ट्याब्लेट ज्वरोको दबाई चाहिँ खाइहालिदिनुहोस्।
अच्छा, अहिले ल्याक्टेटिङ आमाहरूले लगाइसक्नुभयो भ्याक्सिन?
हजुर, धेरै धेरैले लगाइसक्यो रिपोर्ट।
रिपोर्टहरू कस्तो पाउनु भएको छ?
हजुर, त्यही रिपोर्ट अनुसार अघि मैले भने कि हजुर धेरैले लगायो, तर यदि उसलाई साह्रो ज्वरो आउँदा चाहिँ अब नानी उसले त्यो रात अलिकति स्याहार्नु चाहिँ नभ्याउँदो रहेछ, नानीलाई तकलिफ नहोस् भनेर चाहिँ भ्याक्सिन लगाएको दिन चाहिँ नानी हेर्ने अब साथी बहिनी या को आमा हुनुहुन्छ उहाँलाई चाहिँ साथमा राख।
धेर थोर देखा पर्दैछ। अच्छा अच्छा, मात्रै हो। अच्छा, तर केही दिन पछाडि फेरि समस्या हल भइगएको छ, मात्रै समस्या हो।
ए त्यो त एक दुई दिनको मात्रै हो, एकै रातमा हुन्छ या त कसैलाई त क्षणभरको लागि 2 घन्टाको लागि ज्वरो आउँछ, कसैलाई आधा घन्टाको लागि ज्वरो आउँछ। तर सानो नानी भनेको अब डेलिकेट चिज हो, अब त्यति बेला चाहिँ नानीलाई चाहिँ असुविधा नहोस् भनेर साथी चाहिँ बोलाइराख्नु है, अनि ज्वरोको दबाई चाहिँ आफ्नो साथमा राख्नु, केयरलेस गर्नु भएन।
भनेपछि केही हुन्छ कि भन्ने सन्देह छ, त्यो चाहिँ प्राय प्राय हटेर गइसकेको छ भन्दा पनि भयो।
हजुर
र त्यसमा विशेष गरेर स्तनपान गराउने आमाहरूले नितान्त रूपमा उहाँहरूले भ्याक्सिन गर्नु जरुरी छ।
हजुर हजुर
जो पहिला गर्नु हुँदैन थियो भन्ने कुराको सुझाव थियो भने अब गर्न पाइन्छ भन्ने कुराको जानकारी पाएकोले गर्दा प्रत्येक हाम्रा गर्भवती आमादेखि बाहेक जो पनि अब हाम्रो स्तनपान गराउने आमाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो भ्याक्सिन लगाउनु अनिवार्य बनेको छ।
हजुर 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 हजुर
त हजुरबाट किशोर सर, हजुरबाट जानकारी लिउँ। पहिला जुन हामीले भ्याक्सिनहरू लगायौँ नि, जस्तै 60 वर्षदेखि माथि, त्यहाँबाट 45 वर्षदेखि माथिको उमेरकोहरू, त्यतिखेर जहाँ जहाँ भ्याक्सिन लगाइन्छ, भ्याक्सिन सेन्टरमा सोझै आउने र उहाँले हातमा आधार कार्डहरू केही बोकेर आउने, होइन, र त्यहीँ तपाईँहरूले रेजिस्ट्रेसन गरेर त्यहीँ भ्याक्सिन लगाइन्थ्यो। तर अहिले गएर फेरि जब 18 वर्षदेखि 45 वर्ष बिचको जुन एउटा भ्याक्सिन लगाउने क्रम सुरु भयो नि, र प्रत्येकले अनलाइन रेजिस्ट्रेसन पहिला गर्नै पर्ने एउटा नियम आएको बुझिन्छ, होइन? र यसका अनलाइन रेजिस्ट्रेसन प्रोसेस गरिनुपर्ने नियमहरू छन् नि, र यसका स्पष्ट प्रक्रियाहरू के कस्ता छन् बताउन।
अब जुन पहिलेको तपाईँले कुरा गर्नुभयो है, र पहिला चाहिँ हामीले अनलाइन गर्नै पर्थ्यो है, किन भन्दाखेरि चाहिँ अनलाइन नगरेर रेजिस्ट्रेसन नभइकन हामीले उहाँलाई भ्याक्सिन गर्नु सक्थेनौँ है। र त्यति बेला हामीले हेऱ्यौँ भने फर्स्ट वेभमा चाहिँ 45 यो 60देखि उँभोलाई निकै असर पार्छ भन्ने भन्यौँ नि त है। र हामीले के गर्नु चाहिँ उहाँहरूलाई भ्याक्सिनेसन पहिला गराउने, किन त्यो युवा अवस्थालाई त्यति असर पारेको छैन र बुढापाकालाई असर पार्दैछ हो। त्यो हुँदाखेरि चाहिँ 60 वर्ष उमेरलाई हामीले भ्याक्सिन गर्दै गयौँ। र जति पनि हेल्थ केयर सपोर्ट हुनुहुन्छ है, हाम्रो जुन फ्रन्ट लाइन वर्कर हुनुहुन्छ स्वास्थ्य विभागको, किनभने उहाँलाई केयर गर्ने कोही चाहियो नि त। त्यसो गर्दाखेरि कसले गर्नु भन्दा हाम्रो हेल्थकै स्टाफले गर्नु पऱ्यो नि, उहाँलाई पनि भ्याक्सिनेट गरेर हामीले यो जति पनि 60 वर्ष उमेरलाई गरौँ है। र त्यसपछि सेकेन्ड उसमा के भयो भन्दा वेभमा के भन्दाखेरि चाहिँ अब यसले चाहिँ यो युवा पिँढीलाई निकै साह्रो पार्दैछ है, नानीहरूलाई भएको थिएन त्यति बेला, युवा पिँढीलाई निकै साह्रो पार्दैछ भन्दाखेरि चाहिँ हामीले युवालाई भ्याक्सिनेसन गर्ने क्रम गऱ्यौँ। र युवालाई भ्याक्सिनेसन गर्नु पर्दाखेरि उहाँको जमात धेरै छ, एकैचोटि हामी गर्न सक्दैनौँ। र उहाँहरूमा चाहिँ हामीले एकदमै रेजिस्ट्रेसन गराएर है, जो जो हामीले त्यो के भन्छ स्लट पनि गरेको थियौँ है, जो जसले स्लट पाउनु छ उहाँहरूलाई गराउँ, जसको पाउनु सकेन उहाँलाई हामीले फेरि गराएर उहाँलाई पनि हामीले एकदमै भ्याक्सिनेसन गर्ने गरायौँ। र अहिले चाहिँ के भएको छ भन्दाखेरि अहिले त्यो रेजिस्ट्रेसन के गर्नु पर्दैन है, र 21 तारिकदेखि उता चाहिँ सबै खुल्ला गरिदिएको छ। कहीँ पनि गएर कसैले पनि गएर आफूलाई अनसाइट भनिन्छ होइन, अनसाइटमा रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ। खालि यति हो, जति पनि अर्बन सेन्टर छ, जस्तो हाम्रो युपिएचसी छ है यहाँ गान्तोकमा है, रानीपुल छ, डिस्ट्रिक्ट अस्पताल जति पनि छ है, त्यहाँ चाहिँ गएर यो 50-50% राखिएको छ है। 50% अनलाइन गर्नु पऱ्यो र एउटा अनसाइट गर्नु पऱ्यो। र जति पनि बस्तीतिर छ, जहाँ हाम्रो पिएचएससी छ है, जति पनि हामीले बस्तीतिर यो भ्याक्सिन सेन्टर बनाएको छौँ, त्यहाँ चाहिँ एकदमै धेरै मात्रामा चाहिँ अनसाइटमा गरिदिनु भनेर भनेको छ। किन भन्दाखेरि त्यहाँ बस्तीको मान्छेहरूलाई मोबाइल चलाउन आउँदैन, नेटवर्कको प्रब्लम हुन्छ, उहाँहरूले कसरी चाहिँ रेजिस्ट्रेसन गर्ने, नहोला है।
आउँदैन, कतिको स्मार्टफोन नहोला।
र त्यस्तो हुँदा चाहिँ त्यस्तो प्रक्रिया चलिरहेको छ। जसरी हुन्छ हामी सबैले मिलेर उहाँ सबैलाई चाहिँ भ्याक्सिनेसन गराउने प्रयासमै छौँ।
अच्छा, र यसमा जुन भ्याक्सिनेसन गराएको छ नि डाक्टर साहब, यसमा नि कसलाई भ्याक्सिनेसन नितान्त गराउन सकिन्छ र कसले भ्याक्सिनेसन गर्न सक्दैनन् त? यसका केही कतिवटा बिमारका कुराहरू पनि छन् होइन, र कस्तो अवस्थाको मान्छेलाई गराउन सकिँदैन भ्याक्सिन?
भ्याक्सिन त अघि मैले भने अब सबैले गर्दा भयो है। धेरैवटाको चाहिँ अब यस्तो छ, एकदमै जो हार्ट पेसेन्ट भयो या एकदम क्रिटिकल पेसेन्ट्सहरू, जस्तै जो केमोथेरापीमा छ, जो क्यान्सर पेसेन्ट छ, डायलिसिस छ, उहाँहरूले चाहिँ अब हामी के भन्छौँ उहाँहरूलाई भन्दा चाहिँ आफ्नो जो उहाँहरूको पर्सनल डक्टर छ जसले उपचारहरू गर्दैछ उहाँहरूसँग चाहिँ यसो अलिक सल्लाह गरिराख्नु, किनभने उहाँको के ट्रिटमेन्ट प्लान चल्दैछ, ताकि त्यो भ्याक्सिनले गर्दा अलिकति अब केही रोग बाधा नपरोस्। किनभने भ्याक्सिन इम्पोर्टेन्ट हो, तर उहाँको जुन चाहिँ ट्रिटमेन्ट चल्दैछ त्यो पनि इम्पोर्टेन्ट हो। सो दुइटै चाहिँ अलिकति एउटाले अर्कोलाई बाधा नपरोस्, सल्लाह गरेर टाइम मिलाएर आउनुहोस्। अनि जस्तै एमडिआरको पेसेन्टहरूले पनि धेरै कन्फ्युजन भइरहेछ कि म एमडिआरको पेसेन्ट छु, टिबीको पेसेन्ट छु, म दबाई खाँदैछु, म भ्याक्सिन लाउनु हुन्छ हुँदैन। र यसमा पनि हामीले जानकारी सबै बटुल्दाखेरि चाहिँ के भयो भने सबैले भ्याक्सिन लाउँदा हुन्छ, तर भ्याक्सिन लाउने दिन चाहिँ उसलाई ज्वरो खोकी त्यो चाहिँ साधारण सबैलाई हो, नर्मल मान्छेलाई पनि यही हो। तपाईँ भ्याक्सिन लाउनु आउने दिन या त तपाईँले अनलाइन स्लट बुक गरी सकेको छ आज या त भोलि तपाईँको एपोइन्टमेन्ट छ, तर तपाईँलाई राति ज्वरो आयो या त सर्दी लाग्यो या त केही भयो बिमार भने तपाईँ भ्याक्सिन नलगाउनुहोस्, तपाईँले एपोइन्टमेन्ट क्यान्सल गर्नुहोस् अनि नलाउनुहोस्, एक दुई दिन ठिक भएर फेरि लाउनुहोस्। किनभने भ्याक्सिनले त्यो सिम्टम जे छ, ज्वरो जे छ या तपाईँको भुँडी दुख्ने डायरिया छ या के छ, त्यसलाई अलिकति झन् बढाइदिन्छ। सो एउटा कन्फ्युजन क्रिएट हुन्छ। सो त्यस्तो कन्फ्युजन केही नहोस्। अब अहिले भने अब हस्पिटलमा धेरै कन्फ्युजन हुन्छ है मान्छेलाई, सो भ्याक्सिन लगाएर यस्तो भयो कि भन्ने खालको कन्फ्युजनहरू नहोस्, प्रपर हामीले इन्फर्मेसन पाउन सकौँ भने पहिला तपाईँ अलिक सन्चो हुनुहोस् है। यो हाम्रो एमडिआर पेसेन्टलाई पनि त्यही हो, पहिला तपाईँ अलिक ठिक छ है, स्वस्थ छ, नर्मल खाना आरामले खानु हुँदैछ, भ्याक्सिन लाउनु आउनुहोस्।
अच्छा, र यसमा अहिले जुन हाम्रो गान्तोकको स्थित ठाकुरबाडीमा अनलाइन स्लटहरू जसले लिनुभएको छ है, एपोइन्टमेन्ट जसले पाइसक्नु भएको छ उहाँहरूले आएर भ्याक्सिन लगाइरहनु भएको छ। त्यो सँगसँगै टप प्रायोरिटीमा पर्ने कतिजना महानुभावहरू पर्नुहुन्छ, त्यसमा सरकारले कति निर्देश गरेको छ होइन, उहाँहरूले लाउँदै हुनुहुन्छ।
हजुर,
र त्यो प्रथम प्राथमिकता कसलाई दिनु पर्दैछ तपाईँहरूले अहिले? र यो सँगसँगै कुरा गरौँ कि अब जब इन जेनरल 18 देखि माथिको सबैलाई भ्याक्सिन गर्नुपर्नेछ र त्यसको लागि पनि अब तपाईँहरूको काम सुरु हुन्छ कि?
त्यसमा काम त हाम्रो सुरु भइसक्यो है।
अच्छा,
जुन प्रक्रिया छ हामीले एकदमै प्रायोरिटीमा दिने है, त्यो प्रायोरिटी अहिले बन्द गरियो है।
अहिले बन्द भएको छ। अच्छा,
र केही दिन अगाडि दिन्थ्यौँ, जस्तो अब हाम्रो हस्पिटलको ड्राइभर भयो, पुलिसकर्मी हुनुभयो है, जो युडिएनएसडीमा मैला उठाउने काम गर्नुहुन्छ है, त्यस्ता व्यक्तिहरू जो चाहिँ यो अलिकति अगाडि आएर काम गर्नु परेको छ, हजुर ड्राइभरहरू हुनुहुन्छ, उहाँलाई चाहिँ प्राथमिकता दिएर,
जो ड्राइभरहरू भए।
लाइनम्यान थियो।
लाइनम्यानहरू है धेरै त्यस्तो छ, उहाँ फरेस्टको, उहाँलाई चाहिँ प्राथमिकता दिएर हामीले गरेको थियौँ।
अच्छा,
तर अहिले चाहिँ यो 21देखि उता चाहिँ के भन्दाखेरि एउटा चाहिँ निर्णय लियो कि अब चाहिँ भारत सरकारले यो भ्याक्सिन चाहिँ एकदमै सित्तैमा दिने, फ्री अफ कस्ट दिने र कसैले पनि लाउन सक्नुहुन्छ, कोही पनि आउनु सक्नुहुन्छ है। आफ्नो साइटमा गएर रेजिस्ट्रेसन भर्स गरेको राम्रो है।
अच्छा,
रेजिस्ट्रेसन गरेर जाँदा चाहिँ के हुन्छ भने भित्र जो हाम्रो स्टाफहरू हुनुहुन्छ उहाँलाई त्यो नाम हाल्नु पऱ्यो, रेजिस्टर गर्दा टाइम लाग्दो रहेछ। र हामीले सबैलाई के सुझाव दिएको छौँ चाहिँ तपाईँहरू घरबाट रेजिस्ट्रेसन गरेर आउनुहोस्, त्यसको त हामीले रेजिस्ट्रेसन गरेर जरुरत परेन, हाम्रो टाइम बाँच्छ र हामीले थुप्रोलाई हामीले अझै भ्याक्सिनेसन गर्न सक्छौँ भनेर।
अच्छा,
र अहिले एकदमै ओपन छ है।
अच्छा,
र कस्तो अहिले कस्तो स्लट पनि कस्तो खोलिदिएको छ भन्दाखेरि पहिला चाहिँ एक दिन अगाडि खोलिन्थ्यो र भोलि बिहान 6 बजी उठेर हामीले स्लट बुकिङ गर्नु पर्थ्यो।
पर्थ्यो।
र त्यसमा धेरैजनाले भन्यो हामीले 6 बजी गर्दा पनि भएन, हामीले कति गरिसक्यौँ, हाम्रो पाउँदैन भनेर एकदमै सबैको गुनासो थियो। र अस्ति 21 दिन उता चाहिँ के गर्यो भन्दाखेरि अब स्लट चाहिँ 8 बजी खोलिने है र हप्ता दिनको एकैपल्टमा खोलिने। त्यसो गर्दाखेरि आफ्नो सेड्युल एकदम धेरै।
ओ, धेरैभन्दा धेरै मान्छेले।
त्यसमा चाहिँ के सुविस्ता भन्दाखेरि आज सपोज म आजको दिन भ्याइनँ, म कुन दिन भ्याउँछु, म त्यो स्लट बुकिङ गर्नु सक्छु है। र आफ्नो सुविस्ता अनुसार आएर आफूले भ्याक्सिनेटेड गर्नु सकिनेछ।
अच्छा, भनेपछि एक हप्ताभरि भनेपछि धेरैभन्दा धेरै महानुभावहरूले आफूलाई स्लटमा हाल्न एपोइन्टमेन्ट पाउन सक्नुभयो।
अहिले त्यस्तो चाहिँ अवसर दिनुभएको छ, एकदम सक्नुहुन्छ। आफ्नो आफ्नो छानेर आफ्नो सुविस्ता अनुसार चाहिँ त्यो प्रावधान चाहिँ दिएको छ अहिलेको चाहिँ
अच्छा, त एउटा सुलभ अवस्था रहेछ र यो चाहिँ उहाँले अब भोलिदेखि नै अब कन्टिन्यू यसलाई उहाँले आफूले स्लटमा आफूलाई एपोइन्टमेन्ट दिन सक्नुहुन्छ।
भन्नु पर्यो। तर साथसाथै त्यसमा अलिकति हामीलाई चाहिँ के हामीलाई आपत आइपर्दैछ भन्दाखेरि सबैजनाले एउटै टाइममा जमात आइदिनु हुँदाखेरि चाहिँ यति साह्रो भिड हुन थालेको छ है। र सबैले सोचेर म बिहानको पख चाहिँ म जानु पऱ्यो या कसैले म आफ्टरनुन जानु पऱ्यो या अलिक बेलुकी बेलुकी जानु पऱ्यो भनेर त्यस्तो प्रकारले आइदिनु भने चाहिँ हामीलाई अझै सुविस्ता हुन्छ है। र अहिले चाहिँ एकको त्यो जमात आउँदाखेरि चाहिँ न हामीले सोसियल डिस्टेन्सिङ हामीले मेन्टेन गर्नु पाएको छौँ है। र उहाँलाई चाहिँ त्यो अलिकति मिलाएर आउनु भने चाहिँ हामीलाई अझै सुविस्ता हुन्छ।
यो जुन ठाकुरबाडीमा यो जुन स्लटमा लगाइँदैछ नि, यो चाहिँ चारवटा डिस्ट्रिक्टको लागि हो कि या अरू डिस्ट्रिक्टको लागि व्यवस्था गरिएको छ?
डिस्ट्रिक्टको लागि आफ्नै व्यवस्था छ है।
आफ्नै व्यवस्था छ,
हाम्रो युपिएचईको अन्डरमा जति पर्छौँ र आउनु त के सबै डिस्ट्रिक्टको जो जो यहाँ छेउछेउमा हुनुहुन्छ सबै नै आउनुहुँदैछ र तर यसको प्रावधान सबै डिस्ट्रिक्टमा पनि दिएको छ, सबले गरि नै रहनु भएको छ।
आउनुहुँदैछ। अच्छा, जो सहरी भेगमा बस्ने अरू डिस्ट्रिक्ट जस्तै अब इस्टमा भयो, इस्टका जतिवटा सहरहरू छन् जस्तै गान्तोक, सिङताम भयो होइन, यसका छेउछाउमा बस्ने सहरहरू छन्।
हजुर,
वेस्टपट्टि गयो भने गेजिङको छेउछाउमा बस्ने सहरहरू छन् होइन, नर्थमा गयो भने मङ्गनको वरिपरिका सहरहरू छन्। त्यहाँका मानिसहरूले कहाँ गएर लाउन सक्छन् त?
उहाँले डिस्ट्रिक्टमा पनि लाउनु सक्नुहुन्छ, पिएचसीसम्म पनि यसको प्रावधान दिएको छ, यसको फेसिलिटी दिएको छ।
दिएको छ।
हजुर,
अच्छा, जस्तै म एउटा गाउँमा बस्छु, जस्तै म राङ्कामा बस्छु भने म कुनै कारणवश म पाण्डाम पुगेँ या अर्को कुनै ठाउँमा पुगेँ भने म त्यहाँ गएर पनि भ्याक्सिन लाउन सक्छु?
भ्याक्सिन चाहिँ यो के भनेको छ भन्दाखेरि तपाईँले भारतको कुनै कुनामा जाँदा पनि लाउनु सक्नुहुन्छ, तर आफ्नो एउटा प्रमाणपत्र चाहिँ हुनु पऱ्यो है।
सकिन्छ। अच्छा
त्यो भएपछि र मैले आज गान्तोकमा लाएँ, म अभाग्यवश कहीँ बाहिर जानु पऱ्यो भने पनि भारतको कुनै कुनामा जुन मैले आज डोज भ्याक्सिन लगाएको छु त्यही भ्याक्सिन मैले लाउन मिल्छ।
अच्छा, आफूसँग एउटा कुनै न कुनै डकुमेन्ट हुनु पर्यो, त्यो देखाएर भारतको कुनै कुनामा गएर पनि लाउन सकिन्छ, ताकि आफ्नै गाउँमै मात्र लाउनुपर्छ भन्ने छैन।
हजुर, त्यस्तो के छ।
डाक्टर साहब, एउटा कुरा हजुरबाट विशेष गरेर जुन जतिजनाले भ्याक्सिन लगाउनुहुन्छ नि, त्यो दिन कतिले भन्नुहुन्छ मलाई त ज्वरो आयो, मलाई त बडी पेन भयो, मलाई त यो दुख्यो त्यो दुख्यो भन्छन्। कतिले होइन मलाई त केही पनि भएन, म त ठिकै छु, कसरी तपाईँलाई त्यस्तो भयो भन्ने खालको कुराहरू सुन्छौँ हामी। कतिले भन्छन् होइन दुखेको त राम्रो परे भन्छन्, कतिले भन्छन् नदुखेको त कुनी है भन्ने खालको एउटा शङ्कास्पद कुराहरू गाउँघर वरपर गरेको सुनिन्छ। र कतिले यो त साइड इफेक्ट पो हो कि दबाईको भन्ने कुराहरू पनि गरिन्छ। हजुर विशेषज्ञ आएको मौकामा दर्शक महानुभावलाई बताइदिनु, यसको स्पष्ट जानकारी दिउँ न।
यसमा चाहिँ के भनिन्छ भन्दा शरीरको, तपाईँको शरीरले त्यो भ्याक्सिनलाई कस्तो प्रकारले लिँदैछ त्यो माथि हुन्छ। अनि अब मेरो एक्सपिरियन्स अनुसार हामीले जे डेली देख्दैछौँ, ज्वरो आइरहने कोही मानिसहरू यस्तो हुन्छ जसलाई सधैँ नै प्रायः ज्वरो आइरहन्छ है, या त सालमा एक दुई खेप उसलाई ज्वरो आउँछ, या त पानीमा भिज्दा पनि ज्वरो आउँछ उसलाई, चिसो पानी खाँदा पनि ज्वरो आउँछ। उनीहरूलाई चाहिँ त्यो भ्याक्सिनले ज्वरो आउँदो रहेछ है। र धेरै महानुभाव यस्तो छ जसलाई कहिले ज्वरै आउँदैन, उसलाई ज्वरो हतपत आउँदै आउँदैन, बरु जिउ दुख्छ उसलाई, भनेपछि उसलाई भ्याक्सिन लगाएर जिउ मात्रै दुख्दो रहेछ। र कसैको चाहिँ के हुँदो रहेछ भने पानीमा भिजोस् या जेसुकै गरोस् उसको भुँडी दुख्छ, अलिक चिसो भयो भने पनि भुँडी दुख्छ है, पाखा केही खाए पनि भुँडी दुख्छ। र आफ्नो शरीरमा त्यो भनौँ न अब उसले चाहिँ उसको बडीमा उसको बडीले कुनै पनि नयाँ चिज चाहिँ या त केही रोग चाहिँ फर्स्टमा कसरी देखाउँछ, कसैलाई ज्वरो आएर देखाउँछ, कसैको जिउ दुखेर देखाउँदो रहेछ, कसैको चाहिँ एकदमै भोक बेसी लागेर देखाउँदो रहेछ, कसैलाई चाहिँ एकदमै बेसी निन्द्रा लाग्दो रहेछ है। त्यो चाहिँ शरीरको आफ्नो आफ्नो हो, यसमा अब हामीले उसले आफ्नो आफ्नो एउटा नेचर हो, how यो तपाईँको बडीले चाहिँ त्यसलाई रियाक्ट गर्छ त्यसमा। अन्त अघिको प्रश्नमा म अलिकति के प्रकाश पार्न चाहन्थेँ भन्दाखेरि जो जहाँ छ उसले जुन चाहिँ नजदिकमा, अहिले जस्तै डिस्ट्रिक्ट लकडाउन थियो अस्तिदेखि है, नजदिकमा तपाईँ जहाँ बस्नु भएको छ, फुपूको कहाँ जानुभएको थियो, दाजु कहाँ जानु, नजदिकमा तपाईँको जहाँ पर्छ त्यहीँ लाउँदा हुन्छ। तपाईँ गान्तोकको मान्छे गान्तोक आउनुपर्छ भन्ने छैन है। त्यसै कारणको लागि अनलाइन राखेको कारण चाहिँ के हो भने चाहिँ तपाईँ कुन एरियामा बस्नुहुन्छ त्यसको पिनकोड हालेर हेर्नुहोस्, तपाईँको दो स्लट बुक देखाउँछ, तर त्यहाँ त्यो सेसन चाहिँ मतलब भेन्यू चाहिँ अन हुन्छ। कोभिड भ्याक्सिन साइट चाहिँ कहाँ कहाँ छ म बसेको वरिपरि, त्यो आरोग्य सेतुबाट या त कोविन COWIN यो वेबसाइटमा तपाईँले हेर्नुभयो भने तपाईँ जहाँ बस्नु भएको छ तपाईँको नजदिकमा भ्याक्सिन साइट कहाँ छ, आज कहाँ हुँदैछ तपाईँले देख्नु पाइहाल्नुहुन्छ। अनि यदि स्लट तपाईँले एपोइन्टमेन्ट पाउनु भएको छैन भने त्यहाँ गएर लाइन लाग्दा भयो है। अनि अघि यहाँ हाम्रो दाजुले भनिदिनु भएको चाहिँ अब जो भिडमा आउँदाखेरि चाहिँ हामीलाई टाइम कहाँ जाँदैछ भन्दा यदि उसले रेजिस्टर गरेको छैन आरोग्य सेतु या कोविनमा भने हामीले रेजिस्टर गर्दा चाहिँ उसको नाम लेख्नु पर्यो, उसको उमेर लेख्नु पर्यो, उसको आधार कार्डको नम्बर लेख्नु पर्यो है। अब त्यसमा हाम्रो लु एकै मिनट कम्प्युटरको काम हो, इन्टरनेट हो, त्यही एक एकवटा चिज हाल्दै एन्टर गर्दा घुमिबस्छ र प्रत्येक मान्छेले 3 मिनट खाँदैछ। तर त्यो प्रक्रिया चाहिँ यदि उसले पहिल्यै गरिसकेको छ, भनेपछि उसले आएर फोन नम्बर मात्रै भन्नुपर्छ, म यो फोन नम्बरमा रेजिस्टर्ड छु भनेर उसले फोन नम्बर भनेर मैले उसको फोन नम्बर थिचेर टक्कै स्विच थिच्यो भने उसको नामसाम डिटेल आइहाल्छ।
काम छिटो बढ्यो नि
त्यहाँदेखि मैले लेख्नु केही परेन, क्लिक गर्नु मात्रै पर्छ, फटाफट सकिगयो।
उसले भ्याक्सिन लगायो भन्ने प्रमाण दिनु मात्रै,
त्यति मात्रै। ऊ आयो, उसलाई मैले एन्टर गरिदिएँ, त्यहाँदेखि भ्याक्सिन यस गिभन हो। त्यसो गर्दा चाहिँ हामी जनतालाई चाहिँ यही निवेदन गर्नु चाहन्छौँ कि तपाईँले चाहिँ आफूलाई रेजिस्टर गरिदिनुहोस्। अनि यो चाहिँ तपाईँ जुनै गान्तोकमा मात्रै होइन, जहाँ कहीँ पनि हुनुहुन्छ आफूले पहिला रेजिस्टर गर्नुभएको छ भने, तर त्यो फोन नम्बर चाहिँ अहिले हामीलाई दुःख यही हुँदैछ, मान्छे अत्तालिएर फोन नम्बर भन्नै बिर्सिन्छ। मान्छेको फेरि कति बिख्ना फोन नम्बर, अनि फेरि छोराले रेजिस्टर गरिदिएको छ, उसले आएर अत्तालिएर उसको फोन नम्बर, अनि नअत्तालिकन तपाईँले तपाईँको छोराले गरिदिएको छ या दिदी बहिनी कसले गरिदिएको छ कसको नम्बरमा त्यो नम्बर भन्नु। अनि जनतालाई म यो पनि सिकाउन चाहन्छु कि तपाईँले आफ्नो फोनमा, जस्तै तपाईँले गुगल खोल्नुभयो, त्यहाँनिर कोविन हाम्रो यो जुन चाहिँ पोर्टल छ COWIN, त्यहाँ जानुभयो, रेजिस्टर your self गर्नु खोल्नुभयो, त्यहाँदेखि सपोज तपाईँले मेरो रेजिस्टर गर्नु छ, तपाईँले अब सपोज मेरोमा एन्ड्रोइड फोन छैन, सानो खालको फोन छ, त्यो नम्बर तपाईँले त्यहाँ हालिदिनुहोस्।
हजुर, अच्छा।
त्यो नम्बर तपाईँले त्यहाँ हालेपछि ओटिपी मेसेज यहाँ आउँछ, त्यो मेसेज म तपाईँलाई भनिदिन्छु मेरो ओटिपी, त्यो भनिदिएपछि त्यहाँनिर मेरो डिटेल त्यहाँ तपाईँले भरिदिनुहोस्। तपाईँको नम्बर केही भएन, तपाईँको फोनको खालि हामीले गुगल माध्यमबाट चाहिँ मेरै नम्बर रेजिस्टर भयो।
अच्छा।
त्यसो गर्दा उसलाई सेफ भयो। र यो चाहिँ किन भन्दाखेरि अस्ति हामीले सिनियर सिटिजनमा चाहिँ के गर्यो भने चाहिँ मेरो फोन छैन के छैन भन्दा चाहिँ हामीले आफ्नो नम्बरहरू लाउँदै बुढापाकालाई हामीले चाहिँ मद्दत गरेको है। तर उहाँ फेरि सेकेन्ड टाइममा आउँदा मलाई भेटेन, मैले त सिकाएको थिएँ अर्को पालि आउँदा यो नम्बर भन्नु भनेर लेखेर दिएको थिएँ, तर बुढाबुढी हरायो। अब जो जसले चेपेर राख्यो ल्याएर देखायो, आज सेकेन्ड डोज राम्रोसँग पायो। तर जो जसले चाहिँ हरायो, अब बुढाबुढी त्यसै भुलिन्छन् हराउँछन् है। त्यो हुँदा चाहिँ अब मलाई पनि याद छ, अब मेरो नम्बरमा यो बाजे दुईजनाले अझै सेकेन्ड डोज लगाएकै छैन, तर कहाँको हो कहाँको अब।
उहाँको डिटेल्सहरू पनि आफूमा छैन।
छैन। अब आधार कार्डको त्यो नम्बर अब फेरि त्यो डिटेल चेक गर्दा चाहिँ अब गभर्मेन्टले डल्लै डिटेल दिँदैन, लास्टको चारवटा डिजिट मात्रै दिन्छ हो। अब कहाँको हो, अब हामीलाई पनि असुविधा है।
गर्दा प्रत्येक घरका अभिभावक जो पढालेखा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले सजग भएर भरिसके उहाँको जुन मोबाइल नम्बर छ जसमा रेजिस्टर भएको छ त्यो चाहिँ एउटा कुनै पेपरमा लेखेर उहाँलाई पठाइयो रेजिस्ट्रेसन गरेपछि भनेदेखि चाहिँ हजुरहरूलाई पनि सजिलो, उहाँहरूलाई पनि सजिलो, पञ्जीकरण पनि भइसकेपछि पछाडि सर्टिफिकेट आउन पनि सजिलो पर्छ उहाँहरूलाई।
गाउँले पनि यसो हजुर हजुर। यसमा चाहिँ हामी हाम्रो भोलिन्टियर भाइहरूलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु। गान्तोकमा जे जति भोलिन्टियर, म सबैको नाम लिनु सक्दिनँ होला सायद समयको उपलब्धिले, उहाँहरूले चाहिँ अहिले गेट बाहिर यही काम गरिदिनु हुँदैछ।
अच्छा।
हाम्रो ठाकुरबारी गेट बाहिर भोलिन्टियर भाइहरू, पुलिसकर्मीहरूले आफ्नो फोनबाट उहाँहरूलाई रेजिस्टर उहाँकै नम्बर, अहिले चाहिँ मैले भनेको छु उहाँकै सन्तानको नम्बर, तपाईँको नम्बर नदिनुहोस् है, उहाँकै फ्यामिलीको नम्बर दिनुहोस्, यो चाहिँ राम्रोसँग बताइदिनुहोस्।
अच्छा।
उहाँको त्यो ट्याकट्याके फोन भन्छ नि सानो, हो त्यही फोन नम्बर त्यहाँ हाल्नु, ओटिपी त्यहाँ आउँछ, त्यो उहाँलाई सिकाइदिँदै अहिले चाहिँ धेरै हाम्रो यो भोलिन्टियर भाइहरूलाई चाहिँ हामी धेरै धेरै आभारी छौँ। यही नै प्रक्रिया सारा सिक्किममा अरू सेन्टरहरूले पनि गर्यो भने सुविधा हुन्छ। अनि पढालेखाको जानेको युथहरूले यति बेला हो है, नजिकको अब घर छेउको छिमेकीहरूलाई यसरी रेजिस्टर गरिदियो भने चाहिँ धेरै सजिलो हुन्छ।
अच्छा, सजिलो पर्छ। त्यसमा एउटा फोनबाट कतिजनासम्मको रेजिस्टर गर्न सकिन्छ किशोर सर?
हामीले 4जनासम्म चाहिँ गर्न सकिन्छ, 4जनासम्म चाहिँ।
चारजनासम्म।
हजुर
अच्छा, त त्यो पनि एउटा सुलभ अवस्था छ त्यसो गर्नुभयो भने।
हजुर, एकदमै
र यहाँ डकुमेन्टको सन्दर्भ छ नि, जस्तो आधार कार्ड नितान्त जरुरत छ नि यसको लागि, आधार कार्ड छैन भने?
जरुरी छ। हजुर, आधार कार्ड छैन, भोटर कार्ड पनि भइरहेको छ है। र अहिले त एउटा के हामीलाई के डाइरेक्सन पनि आएको छ भन्दाखेरि अब भोटर कार्डमा पनि हुनु पऱ्यो, बिपिएल कार्डमा पनि हुनु पऱ्यो, या त उनीहरूको रासन कार्ड जुन चाहिँ छ त्यसमा पनि गरिदिनु सकिन्छ भनेर एउटा आएको छ है।
अच्छा।
तर प्रायः प्रायः सबैकोमा भोटर र आधार भएको भएर त हामीलाई त्यति झमेला चाहिँ परेको छैन।
त्यो पोर्टलले एक्सेप्ट गर्छ कि त आधार कार्ड छैन भने?
हजुर, रेजिस्टर चाहिँ हुँदो रहेछ है।
अच्छा।
यो कुरा चाहिँ अब अलिकति धेरैलाई क्लियर छैन, धन्यवाद तपाईँले सोधिदिनु भयो। रेजिस्टर चाहिँ उनीहरू भोटर कार्ड, प्यान कार्ड, अहिले त भन्दैछ रासन कार्डहरू पनि लिनु भन्दैछ है, हुन्छ रेजिस्टर। तर उनीहरूको लास्टमा भेरिफिकेसनमा चाहिँ आधार लिङ्क गराउने एउटा प्रक्रिया छ।
अच्छा।
आधार कार्ड चाहिँ हामीले उसको नम्बर चाहिँ लिङ्क गराइदिनुपर्छ, किनभने अहिले भारतमा सबैकोमा भएको चाहिँ एउटा आधार कार्ड छ कमन है।
अच्छा।
सो आधार लिङ्क गराउँदैछौँ, आधार लिङ्क गराउँदाखेरि चाहिँ प्रब्लम हुँदैछ। अब आधार कार्ड छैन भने चाहिँ त्यो प्रक्रिया अल्झिन्छ। त्यति बेला चाहिँ एउटा अप्सन चाहिँ छ कि उहाँको हामीले फोटो खिच्नुपर्छ, अनि उहाँले त्यति बेला फेरि रेजिस्टर गरेको बेलामा एउटा एसएमएस आएको हुन्छ, त्यो एसएमएसमा एउटा नम्बर दिएको हुन्छ, त्यो नम्बरको चाहिँ चारवटाको लास्ट डिजिट हामीले सिक्रेट कोड भन्छ, त्यो सिक्रेट कोड हालिदिनुपर्छ कि उहाँ व्यक्ति चाहिँ त्यही हो भनेर।
अच्छा। अच्छा।
नभए फेरि उल्टापुल्टा जोसुकैले फलानाको नाममा लगाउँछ कि भनेर उसकै नम्बरमा एउटा मेसेज आएको हुन्छ, त्यो मेसेजको चाहिँ लास्टको चारवटा नम्बर चाहिँ हामीले त्यो भेरिफिकेसनमा लगाइदिनुपर्छ यदि आधार कार्ड छैन भने चाहिँ।
अच्छा।
त्यस्तो अलिकति छ,
त्यसमा अझै एउटा महत्त्वपूर्ण कुरा के भने अहिले हाम्रो राज्य सिक्किममा जति पनि मजदुर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अघि, उहाँहरूलाई आफूलाई पहिला लेबर डिपार्टमेन्टबाट रेजिस्ट्रेसन गर्नु नितान्त आवश्यक छ र रेजिस्ट्रेसन गर्नु भएन भने उहाँहरूलाई यो कोभिड भ्याक्सिन पनि लाइन दिइने छैन भन्ने खालको जानकारी पाइएको छ।
हजुर,
कहाँसम्म सत्य हो अनि यसको लागि कस्तो प्रक्रिया चल्दैछ?
यसको पहिले पहिले चाहिँ के भन्दाखेरि अब जति अरूलाई भ्याक्सिनेसन गर्नु जरुरी छ है, र यो व्यक्तिलाई जसको कागजपत्र छैन उहाँलाई पनि गराउनु जरुरी छ। जस्तो हाम्रो यहाँ धेरै दाईहरू नेपालबाट आउनुभएको छ होइन, भारी बोक्ने काम गर्नुहुन्छ र उहाँहरू चाहिँ यस्तो व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ घर घरमा पुग्नुहुन्छ, कोही ग्यास बोकेर कोही सामान बोकेर है, उहाँहरू अझै डरलाग्दो केरियर हुने हामीलाई डर पनि भयो है।
पक्का पक्का पक्का।
त्यसमा के भन्यो भन्दाखेरि अब उहाँहरूलाई पनि भ्याक्सिनेसन गर्नुपर्छ भने एक पहल त चलेको थियो, उहाँलाई केही हदसम्म हामीले गऱ्यौँ पनि। र पछि चाहिँ के भन्यो भन्दाखेरि अब उहाँको चाहिँ नयाँ पहल एकदम राम्रो पहल हो है। जति पनि बाहिरबाट आउने हुनुहुन्छ, जो लेबर एज ए लेबर काम गर्नुहुन्छ होइन, घरमा काम गर्नुहुन्छ, उहाँहरूको पञ्जीकरण गर्दा चाहिँ एकदमै जरुरी हो, एकदमै राम्रो पनि हो भनेर जुन पहल गर्यो एकदमै राम्रो पहल गर्यो है। र त्यो हुँदा चाहिँ के हुन्छ भने कसकोमा बस्छ, कहाँ छ, उसको ठेगाना के हो भनेर हामीले पत्ता लगाउन सक्छौँ। र कतिवटा लेबर चाहिँ के भने भ्याक्सिनेसन लगाइदियो, उसको अत्तोपत्तो के अघि उहाँ डाक्टर साहबले भन्नुहोस् है, अब एउटा डकुमेन्ट र उसको एउटा आधार नहुँदा चाहिँ नि अब कहाँ गयो कता गयो पत्तो हुँदैन है। र वान्स उनीहरू पञ्जीकरण भएपछि चाहिँ हामीलाई उहाँलाई निकाल्नु सजिलो पर्छ, खोज्नु सजिलो पर्छ र उहाँले भ्याक्सिन कतिपल्ट गर्यो, दुईपल्ट गर्यो गरेन, हामीलाई त्यो चाहिँ एकदमै सजिलो पर्छ। र हजुर आँकडा पनि आउँछ
आँकडा पनि आउँछ।
आँकडा पनि आउँछ।
हाम्रो, कति अब कतिजना गर्नुपर्ने छ, कतिजना भइसक्यो है। र त्यसो गर्दा चाहिँ पञ्जीकरण गर्नु एकदमै जरुरी छ। र पञ्जीकरण गरे पश्चात उहाँलाई पनि भ्याक्सिन एकदम दिने प्रावधान पुरै छ।
यसमा कति वृद्ध वृद्धाहरू पनि छन्, कतिजना प्यारालाइसिस भएका पेसेन्ट्सहरू पनि होलान् है, कतिजना दिव्याङ्गहरू पनि होलान् र उहाँहरू सेन्टरमा आएर भ्याक्सिन लाउन नसक्लान्, उनीहरूको लागि कुनै सुरक्षा सेवाहरू उपलब्ध छ?
सेवा हजुर, त्यो पनि यो हिजो अस्ति मात्रै एउटा मिटिङ भएको थियो है, र त्यसमा के भन्नु भन्दाखेरि जो त्यस्तो वृद्ध अवस्थामा हुनुहुन्छ, जो बिमारी हुनुहुन्छ, जो बेड रिडन हुनुहुन्छ, आउन सक्नुहुन्न, कति त हाम्रो चिनाजाना प्यारालाइसिस पनि हुन्छ, बोकेर ल्याउनु पनि सकिँदैन र त्यस्तो व्यक्ति विशेषको लागि चाहिँ एउटा प्रावधान गरिँदैछ कि उहाँलाई चाहिँ कतिजना छ त्यसको एउटा आँकडा निकालेर कहाँ कहाँ छ त्यो सबै आइडेन्टिफाई गरेर उहाँलाई घर घरमा गएर लगाइदिने पनि प्रावधान गरेको छ। तर अहिले चाहिँ किन गरिनु मिल्दैन भन्दाखेरि अहिले सबैजना यो भ्याक्सिनमा बिजी भएर हाम्रोमा अब के हेल्थ वर्कर पनि कमी छ है, हाम्रो मेन पावरको कमी हुँदाखेरि चाहिँ त्यसलाई अलिकति चाँजो मिलाएर सायद भविष्यमा छिटै नै जो जो त्यस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई पनि भ्याक्सिनेसन गराउने यो चाँजो मिल्दैछ।
त अन्तमा हजुरलाई जानकारीको निम्ति सिक्किम राज्यमा कतिलाई अहिलेसम्ममा यो कोभिड भ्याक्सिन लगाइसकिएको छ र कति प्रतिशत यसले आँकडा पुरा गरिसकेको छ होला त?
अब प्रतिशत भन्नुभन्दा तपाईँलाई हिजोसम्म त हामीले एउटा आँकडा हेर्दाखेरि है फर्स्ट डोज लाउने व्यक्ति विशेष चाहिँ 3,50,000 भइसक्नु भएको छ है, र दोस्रो डोज छ त्यो लगाउने 62,886 चाहिँ पुगिसकेको छ है। र यो प्रक्रिया आज हिजोसम्मको र आज त वर्ष भोलि वर्ष त्यसो गरेर यो जुन तपाईँले पर्सेन्टेज भन्नुभयो यो त बढेरै जान्छ।
अच्छा, र यो दिनोदिन बढ्दै जाने कुराहरू हो। र अन्तमा गएर डाक्टर साहब तपाईँबाट केही विशेष गरेर यो कोभिड भ्याक्सिनको जुन स्थिति छ अघि, यसबाट हामीले सतर्कता अपनाउनु पर्ने हुन्छ। मैले कोभिड भ्याक्सिन लगाइहालेँ भनेर हामीले मास्क नलगाइकन अब त मलाई केहीले छुँदैन बिमारले, अब कोभिडबाट बाँचेँ भनेर लापरवाही गऱ्यो भने अझै खतरा स्थिति पनि जन्मिन सक्छ। र हामीले सतर्कता अपनाउनु पर्ने के कस्ता नियमहरू छन् यसमा अन्तमा बताएर बिदा लिउन।
सतर्क बस्ने त यही हो, हामीले जानेकै गोल्डन रुल्स, मास्क लाउनै पर्यो, हात धुनै पर्यो, सेनिटाइजरहरू युज गर्नै पर्यो। एकअर्कासँग आफ्नै इष्टमित्र भन्दैमा फेरि खुल्लम खुल्ला मास्क खोलेर उहिलेको जस्तो हाहा हिही त्यस्तो खालको समय अब त भएन है, आफू नै जोगिनै पर्यो। भ्याक्सिन लगाएर पनि मान्छेहरू धेरै पोजिटिभ भएका छन्। भ्याक्सिन लगाएर चाहिँ यति नै हो, तपाईँ पोजिटिभ हुँदैन भन्ने ग्यारेन्टी हुँदैन। तपाईँको अर्ग्यान्स चाहिँ धेरै सेफ हुन्छ, तपाईँले आइसियुमा जाने अवस्था चाहिँ तपाईँ पर्दैन। त्यसै कारण भ्याक्सिन चाहिँ जे सक्दो तपाईँले कहिले हुन्छ सजिलोसँग त्यहाँ गएर लगाइहाल्नुहोस्। म यही नै सबैलाई निवेदन गर्दछु। नजानेको खण्डमा हाम्रो धेरै हेल्पलाइन नम्बरहरू छ, हाम्रो मेरै फोन नम्बर पनि सारा सारा प्रायः जस्तो अहिले सबैले पाइसकेको छ गान्तोक वरिपरि है। तपाईँको नजिकमा पञ्चायत छ, काउन्सिलर छ, आशाहरू छ, जो जसलाई पनि तपाईँले भेट्नु सक्नुहुन्छ, भेटेर सोधेर के कसो हो, यही नै म बिन्ती गर्छु है कि उहाँहरूले लगाइदिनुहोस्।
तपाईँ के भन्नुहुन्छ?
र अर्को विशेष हामीले भन्नुपर्दा चाहिँ जुन चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर भन्नुभयो है, जुन मास्क सही ढङ्गमा लाउनु र लाउनु मात्रै जस्तो पनि लाउँदा भयो, तर त्यसलाई सही ढङ्गमा लाउनु पर्यो। जुन हात धुने प्रक्रिया छ त्यसलाई एकदमै गर्नु पर्यो है, र जो डिस्टेन्स मेन्टेन गर्नु पर्ने छ त्यो गर्नु पर्यो। र अर्को विशेष हाम्रो मान्छेले के गर्नुपर्छ भन्दाखेरि जतिले पनि सूचना प्राप्त गर्नुहुन्छ उहाँले धेरै टिभी हेरेर मोबाइल हेरेर यति बिना म के भन्नु नकारात्मक न्युजहरू उहाँले लिएर आउनुहुन्छ है कि यो भ्याक्सिनले यस्तो हुन्छ, त्यो भ्याक्सिनले यस्तो हुन्छ, यो भ्याक्सिनले त यस्तो पो हुँदैछ भनेर अहिले पनि हामीले भ्याक्सिन सेन्टरमा आएर भन्ने गर्नुहुन्छ है। त्यो चाहिँ के हो भन्दाखेरि हामीलाई जुन भारत सरकारले दिएको नियम छ है र उहाँले जुन आदेश जारी गर्नुहुन्छ त्यो आदेशमा हामी हिँड्नुपर्छ। उहाँले जस्तो सूचना हामीले गाउँ बस्तीमा यहाँ हामीले छरछिमेकीमा दिने भनेर उहाँले दिनुहुन्छ है, त्यो चाहिँ सही हुन्छ। हामीले नाना थरीको न्युज हेरेर त्यसलाई आफ्नो मनमा लिएर एउटा आफूलाई डर पैदा भइरहेको जस्तो मलाई लाग्छ है, यो भ्याक्सिन लाउँदा यस्तो हुँदो रहेछ, उस्तो हुँदो रहेछ, न्युजमा दुनियाँबाट देखाउँछ र त्यो न्युजपट्टि नगएर चाहिँ सही सूचना के हो जुन चाहिँ हामीलाई विभागबाट दिन्छ, जुन सरकारबाट आउँछ त्यसलाई चाहिँ मानेर हिँड्यो भने चाहिँ जुन यो महामारी आउनेवाला भनेर हामी डराइरहेको छौँ है, त्यसबाट हामी बाँच्न सक्छौँ। जुन यो कोभिड एप्रोप्रिएट बिहेभियर भन्ने छ त्यसलाई हामीले नियमित रूपसँग मान्यौँ भने हामी पक्का यसको अगाडि हाम्रो त्यति साह्रो हुँदैन जस्तो मलाई लाग्छ है।
हजुर, त हाम्रो चर्चा गर्दा गर्दै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भएको छ। अझै जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू थुप्रै छन् र आउँदा प्रकरणमा हामी तपाईँहरूलाई अझै यस्ता जानकारीहरू समेट्दै जानेछौँ। आदरणीय दर्शक महानुभाव, कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण कालमा तपाईँ हामी धेरैले समस्या झेल्यौँ, कतिले जीवन गुमाउनु पर्यो र तपाईँ हामी कति अहिले यो अवस्थामा छौँ कि अझै पनि हामीलाई सङ्क्रमणको हुन्छ कि भन्ने स्थितिले हामी अति नै सुरक्षित प्रकारले अघि बढिरहेका छौँ। यति हुँदाहुँदै पनि हाम्रो राज्य सिक्किममा धेरै यस्ता मामिलाहरू बढ्दैछन् र वर्तमानमा केही यसमा कमी आउँदै गएको छ र यसको विकल्प भनेको एउटै मात्र हो, जो भ्याक्सिनेसन। अनिवार्य रूपमा तपाईँ हामी सबैले भ्याक्सिनेसन गरौँ र भारत सरकारले यसलाई निःशुल्क रूपमा प्रदान गर्दै हुनुहुन्छ र तपाईँको घरको छेउमा जहाँ पनि प्राथमिक स्वास्थ्य केन्द्र या प्राथमिक स्वास्थ्य उपकेन्द्र जो पनि छ या नजदिकमा कुनै अस्पताल छ भने जहाँ सेन्टर बनाइएको छ त्यहाँ गएर अनिवार्य रूपमा भ्याक्सिन लगाइदिनु होला र आफ्नो जीवनलाई सुरक्षित बनाऊँ, आफू पनि बाँचौँ अनि अरूलाई पनि बचाउँ। यही कामनासित हाम्रो कार्यक्रम यही विसर्जन गर्दैछौँ र हजुरहरूले विशेष हामीलाई समय दिनुभयो र हाम्रो कार्यक्रममा विशेष कोभिड-19 भ्याक्सिनको कार्यक्रम जो चलिरहेको छ यसका व्यापक जानकारी दिनुभएकोमा हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईँलाई पनि धन्यवाद।